हामी भक्तपुरतिर लाग्दैछौँ। हाम्रो गन्तव्य कहाँसम्म पुगिने हो, जाँदा जाँदै अब कहाँ पुगिन्छ भिडियोमा हेर्नु होला, हामीलाई नै थाहा छैन है।
हेलो नमस्कार, म प्रवीण पन्दाक। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तुमरोक च्यानल। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
है अब चाहिँ हामी कोटेश्वरबाट भक्तपुर हुँदै कता पुग्छौँ थाहा छैन हाम्रो गन्तव्य। कति राम्रो सिन, बादल टुक्रुक्कै छ हौ, कस्तो राम्रो आकाश देखिएको आमा मेरो उसमा क्यामेरामा हेर्नु न, अनि कस्तो राम्रो आकाश देखेको हेर्नु न यहाँ है।
ल अब हल्ला नगर्नु, दिदीको भिडियो बिग्रिन्छ। अनि
मलाई यस्तो आकाश कस्तो मनपर्छ,
है
निलो निलो त्यो आकाश भन्दै अब हामी त्यो बस एसी, चिसो चिसो
चिसो चिसो यो एसी।
ए एसी पो छ?
यो एसी।
हजुर,
ए अन्त म त झन्डै पो खोलेँ।
ए
चिसो चिसो यो एयर कन्डिसन हेर न यो।
कस्तो राम्रो त्यो बादल भन्नु पर्ला, कति राम्रो बादल हो आमा, हेर कस्तो राम्रो बादल टक्लक्क लागिरहेछ त्यहाँ। भक्तपुर जाने बाटो कति राम्रो देखेको छ। बनाउँदै नबनिएको बिल्डिङ होइन यो, भूकम्प आयो त्यत्तिकै रोकिएको। के कोही के पो अरे मापदण्डको विपरीत भएर रोकेको। अनि छेउको चाहिँ भाटभटेनी होला है, यो चाहिँ भक्तपुरको भाटभटेनी, भक्तपुर नै भन्छ होला यसलाई। किन उता बुढो हेर्नु है,
Continue for 1 kilometer.
Continue kilometre जानु।
1 kilometre मात्रै हो र।
होइन, त्यसपछि कतै टर्न
ए अब हामी यो के हो, केबाट भित्र पस्यौँ भन्ने हो,
केबाट पस्यौँ।
गट्ठे घर होइन र यो त बुढो। उकालै चढौँला।
In 200 meters, slide right onto F099.
ठाउँ आयो डाँडा
त्यहीँ किन पुगिबस्नु पर्यो, यहीँ गएरै भयो भने।
पारी। अन्त त्यही त भनेको। वा, कति राम्रो पारी गाउँ।
परको ठाउँबाट चाहिँ गएको हो, यहाँबाट चाहिँ होइन। तर वारेको
यो त कति राम्रो धानबारी आयो है।
हो नि दिदी।
डाँडा पारीको देशबाट मेरो मायालु मलाई नै मान्छे फेरि म यहीँ हुँदा हुँदा कसले कुरो भन्ने हो कि।
कसलाई सन्देश पठाइस्?
खै भन्दिनँ है म त भन्दिनँ है।
भन्दिनँ म त।
जसले कुरे पनि त्यो भन्ने बेला अलिक गयो।
गयो।
कस्तो राम्रो डाँडा काँडा आउँदैछ। यो ठाउँलाई चाहिँ के भन्छ होला?
घ्याम्पे डाँडा जाने बाटो भन्छ नि हौ।
कस्तो राम्रो नाम।
घ्याम्पे डाँडा जाने बाटो हो बुढा यो। कति राम्रो वेदर छ आज, क्लियर। धानहरू पाकेर पहेँलै गोल्डन कलर भइसक्यो।
ए यता त
यस्तो बाटो त हिजो पनि आएको।
यस्तो बनाएको त रिस उठ्यो। सुनेर त उठ्नु भएन।
आजको हाम्रो जर्नी चाहिँ जताततै हुँदैछ, घरि कता घरि कता।
Turn left toward F099, then make a U-turn.
यो चाहिँ Bhaktapur,
Turn right toward
रमाइलो घमाइलो गाउँ।
यो रमाइलो घमाइलो, तर कुन ठाउँ हो त्यो मलाई थाहा नै भएन हौ।
F099, then make a U-turn. In 200 meters, turn left.
बाटोमा देखिएको दृश्यहरू यस्तो छन् है साथीहरू।
जस नयाँ ठाउँ पनि देखियो।
यी सबै बाटोमा देखिएका दृश्यहरू हुन् भन्नु पर्ला। निलो छ आकाश एकदमै आज स्क्रिनमा।
In 300 meters, turn left toward F099.
यो बनाएछ नि हौ। आम्मामा, काठमाडौँ हेर्नु त ल।
वाउ, कति राम्रो काठमाडौँ।
यो के डाँडा भन्ने, यो के गेट हो खै नाम पनि
के गन्तव्य
यो यहाँ कटुन्जे शिवको मन्दिर छ, शिव स्ट्याचु छ। त्यो कटुन्जेको यो डाँडाबाट देखिएका दृश्यहरू एकदमै राम्रो छन्। वाउ, आज कति क्लियर छ फेरि काठमाडौँ।
पर्दा पुगिन्छ।
माथि त साँच्चै पानी पो पर्नु आँट्यो क्या हो।
साइड जुरेको हो त्यो। यही हो बाटै, यही हो।
हो, हामी घुम्दा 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 बल्ल जानुपर्ने ठाउँमा जाँदैछौँ है। बल्ल बाटो भेटाइयो, कति घुम्यौँ हामी। ऊ परको डाँडामा पुग्दा सायद त्यो बादलहरू चाहिँ पानीमा बर्सिसकेको हुन्छ होला हौ।
पानीमा बदलिएको हुन्छ।
पानी भएर बर्सिरहेको हुन्छ होला त्यो बादलहरू त्यो डाँडामा पुग्दाखेरि। यो चाहिँ के मन्दिर हो पनि?
के मन्दिर के मन्दिर जस यता हो।
अब जाँदैछौँ है, हामी जाँदैछौँ। कस्तो कस्तो ठाउँमा पुगिन्छ अब हेर्दै जानु होला। दिउँसो नै यस्तो रात
कति रमाइलो हुँदैन र यहाँ त।
परेको जस्तो देखियो। बत्ती बालेका छन् गाडीहरूले। यस्तो राति देखिन्छ, तर यो चाहिँ दिउँसो है साथीहरू।
नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, हामी यस्तो घना जङ्गलमा जाँदैछौँ कि अघि अलिकति अगाडि पुगेपछि यत्रो ठुलो बाघ आउँछ। त्यहाँ अब यो घना जङ्गलमा बाघलाई उछिन्दै अब हामी देख्नेछौँ। के जनावर देख्नेछौँ?
हेर्नुहोस् त।
ऊ हात्ती हात्ती हात्ती। तर त्यो सबै जोक्स एनिमेटेड हुन्, भ्रममा नपर्नु होला। हामी जस एउटा जङ्गलको राम्रो बिच चिल्लो बाटोमा एउटा तपाईँहरूलाई देखाउने सरप्राइज गन्तव्यमा जाँदैछौँ।
हुन्छ हुन्छ। घना जङ्गल, अहिले पनि हामी घना जङ्गलमै छौँ।
रमाइलो छ, चिसो चिसो वातावरण छ।
वाउ, हावा पनि आयो, चिसो हावा आयो। हामी अहिले पाइलट बाबाको गेटमा प्रवेश गर्दैछौँ। अब हामी उ त्यो ठाउँमा पुग्नुपर्ने।
प्लेनै त्यहीँ छ,
यहाँ त पुरै काठमाडौँ देखिन्छ।
पुरै के को देखिन्छ, पुरै देखिन्छ।
मतलब यता
सन सिटीदेखि यतापट्टि देखिँदै देखिन्छ।
ललितपुर यता भक्तपुर र उता काठमाडौँ।
यो साइड भक्तपुर भयो, उतापट्टि
यहाँ झऱ्यो भने के हुन्छ?
यहाँ झर। अहिले हामी पाइलट बाबाको मन्दिरतिर जाँदैछौँ। त्यहाँबाट जाने बाटोको यो सिनहरू हो। आजको हाम्रो गन्तव्य स्थान पुग्न आँटेको छ। अब कहाँ चाहिँ पुग्ने रहेछौँ हामी तपाईँहरूलाई देखाउनेछौँ। वाह, यहाँ त ड्रिङ्कहरू पिउने चिजहरू सबै पाउने रहेछ। चिसो चिसो छ, तलबाट गर्मीबाट आएको। ए ल, यो त सोमनाथ मन्दिर महायोगी पायल बाबा धन्य केन्द्र हिँडेको अघि
तपाईँहरूलाई हामीले चाहिँ यति चाहिँ सरप्राइज दिएको डेस्टिनेसन चाहिँ यहाँ अगाडि आएको छ है।
त्यो हो।
भन्नु नभन्नु
यो बोर्डमा लेखिएको छ,
सोमनाथ मन्दिर महायोगी पाइलट बाबा ध्यान केन्द्र।
ल हेर्नुहोस्,
अगाडिबाट भन्नु न, हामी अहिले
ल यस्तो राम्रो ठाउँमा आएको छौँ।
अन्य साइड एकछिन
नमस्कार, हामी हिँड्दा हिँड्दा घुम्दा घुम्दा बल्ल हामी गन्तव्यमा आइपुगेको छ। हाम्रो गन्तव्य आज तपाईँहरूलाई देखाउन खोजेको पाइलट बाबा ध्यान केन्द्र। अनि यहाँ वरिपरिको सिनहरू एकदमै राम्रो छ। हरियो डाँडा, त्यसमा निलो आकाश, गाउँघर होइन। यो काठमाडौँ, भक्तपुर, ललितपुर देखिने एउटा पोइन्ट हो। हामी अगाडि जाउँ। भयो।
यस्तो रहेछ यो पाइलट बाबाको मन्दिर।
मलाई त नखिच्नु।
कहाँ हो भ्लगर?
यो मन्दिर निर्माण गर्ने व्यक्तिहरूको नामावली र सहयोग रकम यस प्रकार छ।
गरी भन लाउँछु।
तपाईँहरू अहिले कहाँ आउनुभएको छ? यस्तो राम्रो ठाउँ हो, ठाउँ छ पाइलट बाबाको यो के हो?
पाइलट बाबा ध्यान केन्द्र आश्रम।
ए कति राम्रो ठाउँ रहेछ होइन?
हजुर, अहिले भर्खरै नेपालको पूर्व प्रधानमन्त्री पनि सवार भइसकेको थियो अनि निस्किनु भयो, त्यही भएर भिड थियो।
हजुर,
अहिले ठिक छ।
चिसो छ, गर्मीबाट आएको, यहाँ कति चिसो, कति आनन्द।
है
नेपालको झन्डा फरफराइरहेछ।
अँ रहेछ है।
हाम्रो नेपालको डाँडा काँडाहरू कति राम्रो छ, कति हरियाली। बनाउन जानेको भए के हुन्थे मेरी आमै।
मेरो
हाम्रो भिनाजुको विरक्त लागेको दुःख फेरि पनि दुःख व्यक्त गर्छ नि भिनाजु।
हाम्रो गाउँघरको, हाम्रो नेपालको डाँडा काँडा क्या राम्रो छन्, बनाउन जानेको भए के हुन्थे। सकिने राम्रो देश भन्छ होइन, सतीले सरापेको नेताहरूले गर्दा यस्तो भएको है।
हो।
हो नि अब।
होइन, बट स्टिल ब्युटिफुल, कस्तो राम्रो छ। यो बनाउनु जानेको होइन, यो प्रकृतिले बनाइदिएको
अन्त यो त नेचुरल ब्युटी मात्रै छ, मानव निर्मित।
यो आश्रममा घाम पुरा आँटेको छ, कति राम्रो मन्दिरहरू छ है। अब हामी
यहाँ हेर्नु त दिदी, नेपालको झन्डा फरफराएको।
यो चाहिँ पाइलट बाबाको आश्रम मन्दिर। यति राम्रो घमाइलो घाम हुनाले चाहिँ यहाँ राम्रो देखिएको छ दृश्यहरू। छेउछेउबाट यहाँ काठमाडौँको वरिपरि सहरहरू देखिन्छ। यहाँ रमिता हेर्नु आउनेहरू थुप्रै बसिराख्नु भएको छ चौरीमा।